रत्न हो, रत्न वाइबा। सानै उमेरमा सपना बोकेर आफ्नो देश छोडेर विदेशिँदै हुनुहुन्छ। कसरी बिर्सिन्छ र त्यो पल जहाँ आमाको आँसु र बाबाको मौनता दुवै साथमा थिए। हातमा पासपोर्ट, मनमा डर अनि ओठमा जबरजस्ती हाँसो। बिदाईको समयमा आफन्तले भनेका थिए, जान सफल भएर फर्किनु। तर कसैले सोधेन, विदेशको एक्लोपन सहन सकिन्छ त? पहिलो रात अन्जान देश, अन्जान भाषा, अन्जान मान्छे। कोठाको झ्यालबाट हेर्दा लाग्थ्यो तारा उस्तै छन् तर आकाश फरक। अनि सम्झिन्थे घरको छानो मुनि बिताएका त्यो न्यानो पलहरू। आमाको सम्झना आउँछ, बुबाको सल्लाह सम्झिँदा आँखा रसाउँछ। कामको थकाइ त सकिन्छ तर मनको खालीपन सहिँदैन। धेरै पैसा कमाइन्छ तर खुसी भेटिँदैन। देश टाढा हुँदा मात्र बुझिन्छ आफ्नो माटोको गन्ध कति अमूल्य रहेछ। सानै उमेरमा विदेशिएका ती हातहरू आज बलिया भएका छन् तर हृदय अझै टुटेको छ। किनकि विदेशले रोटी त दिन्छ तर आमाको माया कहिले दिन सक्दैन। सपना पुरा गर्न घर छोडियो तर कहिलेकाहीँ लाग्छ सपना त पुरा भयो तर जीवन अधुरो बन्यो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई है। आज चाहिँ मेरो बुढाको साटो मैले अलिअलि भिडियो बनाउँदैछौ, कहाँ जाँदैछौ के गर्दैछौ भनेर। आज म चाहिँ कहाँ जाँदैछौ भने बहिनी आज बाहिर जाँदै हुनुहुन्छ, त्यस्तै भयो होला 17-18 वर्ष। र सब्सक्राइब गरिदिनु होला।
कस्तो हुँदैछ त? क्राको क्राको साले बुरिङ नि यहाँ क्राको।
कुन शब्दले लेखौँ त्यस्तो नबिझ।
खै लकेट जाउँ।
दुईजना मिलेर बस्छ, दुईजना
यहाँ हेर्नु।
फोटो खिचाइरहेको।
यता हेर्न यार। त्यो दाने चाहिँ चित्त सुहाएन, दाने चाहिँ चित्त सुहाएन थियो।
अनुहार क्वालिटी गर्छ।
क्याप्चर
यहाँ अनुहार चाहिँ क्रास हेरी खाता।